नेपालको अहिलेको जलवायु परिवर्तनको सवाल र विश्वमा अहिले चलिरहेको बहसलाई तपाईँले कसरी तुलनात्मक रूपमा हेर्नुहुन्छ?
हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। र अहिलेको वास्तवमा COP29 अहिले 29 जुन सम्मेलन चलिरहेको छ, यो वास्तवमा यो ग्लोबल्ली हेर्दाखेरि चाहिँ युनिटी हुनुपर्छ, त्यो एउटा युनिटी हुनुपर्छ र एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्ने माहौलमा यो किसिमको सम्मेलन हुनु जायज हो। तर हामीले यस्ता सम्मेलनहरूले आफ्नो लक्ष्य राख्दै गर्दाखेरि कति प्राप्त गर्न सके सकेनन् भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र अहिलेको विशेष त मुद्दा अलिकति कस्तो छ भन्दा जलवायु परिवर्तन जुन तापक्रम वृद्धिको कुराहरू छ, त्यो तापक्रम वृद्धिको कुराहरूलाई 1.5 डिग्रीको सेन्टिग्रेडको हिसाबले चाहिँ त्यो तहमा चाहिँ हामी टार्गेट राख्नुपर्छ है, रिड्युस गर्ने भन्ने किसिमको जुन टार्गेट छ, त्यो टार्गेट हाम्रो पकडभन्दा बाहिर गइसक्यो कि होइन, यो पकडलाई छोड्नु हुँदैन है भन्ने विषय पनि टटका रूपमा देखिएको छ। र अर्को कुरा, जसले तेल निर्यात गरिरहेको छ त्यो देशले आयोजना गर्दाखेरि विश्वमा यसको सन्देश कस्तो जान्छ भन्ने त्यो किसिमको दुविधा पनि चलिरहेकै छ।
हजुर, अब यो COP29मा अब ठुलो टोली गयो नेपालबाट भन्ने कुराहरू नि उठिरहेको छ। उहाँहरू फर्केपछि तपाईँ कति आशावादी हुनुहुन्छ? भनौँ न, त्यहाँ भएका छलफलहरू, नेपालमा भएको परिस्थिति होइन, त्यसकोमा कस्तो काम होला भन्ने आशा गर्नुहुन्छ?
जुन नेपालको उपस्थिति छ, वास्तवमा कोपमा चाहिँ नेपालको उपस्थिति राम्रै देखिन्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि उहाँको उपस्थिति राम्रै ठान्न सकिन्छ। तर त्यसको प्रगति नेपालमा आएर कार्यान्वयन के कस्तो भयो र आफूले त्यही अन्तर्गत जुन लक्ष्य राखिएको कुराहरू कति हामीले प्राप्त गर्न सक्यौँ सकेनौँ भन्ने कुराहरू फेरि एकदमै फितलो छ। फर इक्जाम्पल, अब जस्तै हामीलाई लाग्ने के छ भन्दा जलवायु परिवर्तन नीतिले पनि लक्ष्य राखेको छ होइन, अहिले NDC भनेर पनि टार्गेटहरू खडा गरिएको छ। त्यो गर्दै गर्दाखेरि के हामीले प्राप्त गर्न सकिरहेछौँ त? हाम्रो आफ्नो देशको उद्देश्य के हुनुपर्छ, हामीले हाम्रो देशलाई कसरी जलवायु मैत्री बनाउन सक्नुपर्छ भन्ने कुरा हाम्रो आफ्नो के छ भन्नुभन्दा पनि विश्व समुदायले के कस्तो मुद्दा उठाइरहेको छ भन्नेमा मात्रै दौडिरहेको अवस्था छ। अब त्यो होइन, अब हाम्रो समस्या हामीले पहिचान गर्ने हो र हामीले समाधान दिनको लागि त रणनैतिक हिसाबले हामीले जलवायु परिवर्तनका डिफ्रेन्ट थिमेटिक एरियाहरू तोकेकोमा चाहिँ के कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हामी एकदम रियलिस्टिक भएर सोच्नुपर्ने चाहिँ अवस्था छ।
हजुर, अब यो भनौँ न थामेको पहिरो होस् अथवा अस्ति अब दसैँको मुखमै बाढी पहिरोको त्यस्तो वितण्डा भोग्नु पर्यो होइन, यसको कारण चाहिँ के होला? अब यस्ता विपदहरूको भनौँ न पूर्वानुमानका कुरादेखि लिएर त्यसमा भएको रेस्पोन्सको कुरा, त्यसको क्षतिको कुरा होइन, यो सबै हेर्दाखेरि चाहिँ हामी हाम्रो तयारी, हाम्रो गल्ती, हाम्रो कमजोरी कहाँ पाउनुहुन्छ तपाईँ?
यसको कमजोरी चाहिँ म कार्यान्वयनमै देख्छु। किन भन्दा 2039 सालमा दैवी प्रकोप उद्धार ऐन आएको हो। दैवले गर्दा भन्ने कुराहरू थियो, तर अहिले चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर राखिएको छ, जसले चाहिँ सेन्डाई कार्य संरचना अन्तर्गत चाहिँ प्राथमिकता क्षेत्रका साथ अगाडि बढिरहेको अवस्था छ। तर कुरो कहाँ छ भन्दाखेरि हामीले जुन हिसाबले नीति कानुनहरू तयार गरिरहेका छौँ, कार्यान्वयनमा चाहिँ त्यसको प्रभावकारिता एकदमै न्यून छ। अब त्यो न्यूनमा ग्याप कहाँ देखियो भनेर चाहिँ सोच्नुपर्ने र त्यसमा काम गर्नुपर्ने, अध्ययन अनुसन्धान गर्नुपर्ने र विभिन्न सहर सरकारवालाहरूसँग सामूहिक ऐक्यबद्धताका साथ अगाडि बढ्ने अवस्था देखिन्छ। र हजुरले उठाउँदै गर्नुभएको थामेको जुन पहिरो गयो र सँगसँगै बाढीको कुराहरू आयो, अब त्यसमा चाहिँ कतिपय कुराहरू जलवायु परिवर्तन अहिले गुनासो के छ भन्दाखेरि जेलाई पनि जलवायु परिवर्तनको कारण देखाइदिने भन्ने छ। हो, त्यो विरोधाभास चिर्नको लागि त हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ होला नि त, होइन? र त्यो क्षेत्रमा अहिलेको जुन हिउँ पहिरोहरू बढ्दै गइरहेको अवस्था छ, त्यो त पक्कै पनि हामीले जलवायुमा आएको केही न केही परिवर्तनले त हामीले त्यो कुराहरू भोगिरहेछौँ, होइन? भनेपछि त्यसमा ती किसिमका जुन विपदहरू निम्तिन सक्ने कारणहरू बेलैमा पहिचान गर्न सकेर त्यसलाई चाहिँ जुन तल्लो तटीय र माथिल्लो तटीय समुदायहरू बीचको पूर्व सूचना प्रणालीमा चाहिँ हामीले जोड दिन सक्यो भने पक्कै पनि ती किसिमको क्षतिबाट चाहिँ न्यूनीकरण गर्न सकिन्छ। र बाढीको कुराहरूमा काठमाडौँ जस्तो क्षेत्रमा यति क्षति हुनु भनेको वास्तवमा यो लज्जास्पद स्थिति हो। हामीसँग नीति नियम यति राम्रो छ भनेर भनिरहँदा यो किसिमको क्षति पुग्नु भनेको हामीसँग विपदसँग जुत्नको लागि जुन किसिमको अध्ययन अनुसन्धान र जुन किसिमको सहकार्य हुनुपर्ने थियो त्यो चाहिँ अझै पनि फितलो छ। यसलाई चाहिँ हामीले सिरियसली नै अगाडि लिनुपर्छ र सामूहिक ऐक्यबद्धता जाहेर गर्नुपर्छ। अब चाहिँ ढिलो भइसक्यो। हामीले बाढीको पनि यो रिटर्न पिरियड हुन्छ, कत्रोसम्म आउन सक्छ, राइट टु रिभरको कुराहरू कतिसम्म हामीले छोड्नुपर्छ होइन, हामीले रिचार्ज जोन छोडेका छौँ छोडेका छैनौँ, यी विभिन्न पाटाहरू छन्। त्यो कुराहरूलाई चाहिँ हामीले अब गहिरेर अध्ययन अनुसन्धानको आधारमा वस्तुगत भएर हामीले नीति निर्माण तर्जुमा गर्ने अवस्था चाहिँ एकदम खड्किएको छ।
हजुर, अब अस्तिको अब ठुलो पानी पर्यो, बर्खा धेरै अहिलेसम्म नपरेको पानी पर्यो भन्ने कुराहरू आयो। अब यसो हेर्दाखेरि दक्षिणी भेग, काठमाडौँको दक्षिणी भेगमा मात्र पानी परेको छ, उत्तरी भेगमा त्यस्तो ठुलो पानी परेको थिएन होइन। तैपनि अब काठमाडौँले थाम्न सकेन भनेपछि यो भौतिक पूर्वाधारहरू बनाउँदाखेरि अथवा मानिसहरूको वासस्थानहरू राख्ने कुराहरूमा यो कुनै पनि अध्ययन भएन, त्यत्तिकै भनौँ न हचुवाको भरमा वासस्थान बस्दाखेरि भनौँ न नदीनाला अतिक्रमण गर्दा यो समस्या आयो।
त्यो पनि नदी अतिक्रमण गर्ने कुराहरू छँदैछ होइन।
हजुर।
नीतिगत कुराहरूमा किन ती कुराहरू पास हुन्छ समुदायहरूले अथवा चाहिँ त्यहाँ त्यस्तो किसिमको भवन किन बन्छ, कसरी ती कुराहरू नक्सामा चाहिँ पास हुँदो रहेछ भन्ने कुराहरू पनि एउटा त्यहाँ ग्याप कहाँ चुकिएको भन्ने चाहिँ देखिन्छ होइन। र त्यो सँगसँगै चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बाढीको जति पनि पानीहरू सर्फेस फ्लो जुन माथि मात्रै बग्ने त्यो सर्फेस फ्लो बढी भएको छ, जुन चाहिँ तल इन्फिल्ट्रेसन भएर जान सक्ने हो त्यो रिचार्जन हामीसँग भएन। र भवनहरू किनकि क्षति हुने अवस्थाका घरहरू अथवा अन्य चिजहरू भएन भने त बाढी आएर पनि क्षति गर्दैन नि त। तर ती भवनहरू हामीले कसरी पास गरिरहेछौँ अथवा त्यो किसिमको संरचनाहरू किन बनाउन दिइरहेछौँ अथवा त्यसलाई चाहिँ हामीले नदीलाई जुन किसिमले चाहिँ सानो त्यो च्यानललाई बनाइराखेको छ, जुन त्यसको प्राकृतिक अवस्थाको स्वरूप जस्तो थियो त्यसलाई हामीले खुम्चाइसक्यौँ, कति खुम्चाउन हुने कति खुम्चाउन नहुने त्यसमा अलिकति वैज्ञानिक तौर तरिका नमिलेको हो कि जस्तो पनि देखिन्छ। ती कुराहरूलाई चाहिँ सुधार्नुपर्ने चाहिँ आवश्यकता छ।
हजुर, अब तपाईँ भर्खरै भनौँ न हाम्रो छिमेकी मुलुक चिनबाट विद्यावारिधि सकाएर आउनुभएको छ। तपाईँले त्यहाँ चाहिँ अब यस्ता संवेदनशील विषयमा, यस्ता गम्भीर विषयमा विश्वविद्यालयहरूले, सरकारवालाले कसरी मिलेर काम गर्दो रहेछन्, कस्तो पाउनुभयो, त्यो सिकाइ नेपालमा कसरी ल्याउन सकिन्छ?
धन्यवाद यो प्रश्नको लागि। यो चाहिँ हामी चाइनामा जुन म चाहिँ आफै दुईवटा परियोजनामा चाहिँ आबद्ध भएर मेरो अध्ययन अनुसन्धानको काम पनि गरेँ, जहाँ चाहिँ बेजिङमै एउटा रहेको र एउटा टिबेटन सेक्टरमा चाहिँ दुईवटा ठाउँमा चाहिँ काम गरेँ। त्यहाँको परिपाटी कस्तो रहेछ भन्दा कुनै पनि घटना घट्यो, विपद घटिसकेपछि त्यसको कारणहरू पत्ता लगाउन त्यसका र त्यसलाई दीर्घकालीन समाधानको उपाय खोज्नको लागि त्यहाँको स्थानीय सरकार अथवा सङ्घीय सरकार जो हो ऊ चाहिँ त्यो सम्बन्धित भएका विश्वविद्यालयका प्रोफेसर प्राध्यापकहरू जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ पहिला समन्वय गर्नुहुन्छ। हामीले के कसरी जान सकिन्छ, के छ भन्ने फिडब्याक लिइसकेपछि उहाँहरूले त्यो किसिमको कारण पत्ता लगाएर दीर्घकालीन समाधानको लागि अध्ययन अनुसन्धानका कार्यक्रमहरू दिनुहुन्छ। त्यो भइसकेपछि त्यो अध्ययन अनुसन्धानले एउटा दीर्घकालीन उपाय दिइसकेपछि अनि त्यसको आधारमा स्थानीयले सक्छ भने स्थानीयले, नत्र चाहिँ ठुलो बजेटको आवश्यकता पर्यो भने सङ्घीय अथवा अन्य स्रोतबाट पनि जुटाएर त्यहाँको विपद व्यवस्थापनको लागि दीर्घकालीन उपायहरू गर्छ। र यति भन्दै गर्दाखेरि मैले आफूले महसुस गरेको कुरा के छ भन्दाखेरि जति पनि हामीले विश्लेषण गर्नुपर्ने कुरा हो त्यस्तो तथ्याङ्कैमा आधारित हुनु पर्यो। र हामीसँग त्यो किसिमको तथ्याङ्क जहाँ चाहिँ त्यहाँ एउटा नदीमा चाहिँ विभिन्न ठाउँमा धेरै हाइड्रोलोजिकल वेदरको मौसम सम्बन्धीका केन्द्रहरू खडा गरिएको हुन्छ, त्यो नेपालमा त्यो किसिमको छैन। त्यो नहुने बित्तिकै हामीले त्यसको एक्युरेसी जुन जति हुनुपर्ने छ त्यो किसिमको हाम्रो विश्लेषणले दिन सक्दैन। त्यो भएर एउटा चाहिँ लगानी गर्ने पनि तथ्याङ्क, वैज्ञानिक तथ्याङ्क जुटाउन चाहिँ सरकारले गर्ने लगानीको कुरामा र त्यसलाई चाहिँ अध्ययन अनुसन्धानमा गर्ने लगानीको कुरा चाहिँ आकाश पताल नै फरक फरक छ होइन। र त्यो भएको हुँदाखेरि तपाईँले भन्नुभयो जस्तो त्यो विषय उठिसकेपछि सम्बन्धित निकाय बसेर यसको दीर्घकालीन उपाय के हुन्छ भनेर विश्वविद्यालयसँग सहकार्य गर्ने, सरकारवाला सङ्घ संस्थासँग छलफल गर्ने र त्यो आधारमा ती भएका तथ्यलाई समुदाय स्तरमा प्रवाह सूचना अथवा जानकारी प्रवाह गर्न सक्यो भने मात्र नै हाम्रो दीर्घकालीन समाधान हुन्छ। र त्यो हिसाबले त्यहाँको परिपाटी भनौँ न त्यो किसिमको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि कुनै घटना भइसकेपछि पनि त्यसलाई वास्तवमा कसरी हो त दीर्घकालीन यस्ता भोलि पनि हुन सक्छन् भनेर त्यसमा गहिरो अध्ययन गर्ने, त्यो अध्ययनमा अनुसन्धानमा लगानी गर्ने त्यो वातावरण चाहिँ एकदम कम छ, जुन चाहिँ अहिले लगानी गरेन भने भोलि फेरि यो किसिमको क्षति हामीले भोग्नको लागि चाहिँ तयार रहनुपर्ने चाहिँ अवस्था छ।
हजुर, त्यहाँको जनताहरू चाहिँ कस्तो पाउनुभयो? जस्तो अब यो प्रकृतिको संरक्षणका लागि अब त्यत्रो औद्योगिक क्रान्ति गरेर अगाडि बढिरहेको छ, विकासमा एकदमै फड्को मारिरहेको, त्यहाँका नागरिकहरू चाहिँ यो प्रकृतिको संरक्षणमा, जलवायुको संरक्षणमा कतिको जिम्मेवार भएर लागेको पाउनुभयो?
अब त्यो हकमा चाहिँ हामी जुन दुई ठाउँमा पनि हामी डुल्यौँ, त्यहाँ डुलिसकेपछि समुदायसँगको जुन किसिमको छलफल भयो त्यसमा पनि कस्तो छ भन्दा समुदायलाई सकेसम्म सबै किसिमको यो फेसिलिटी भन्छ नि, त्यो चाहिँ सुविधाहरू पुऱ्याउँ होइन। र सुविधाहरू पुर्याइसके पश्चात यी विपद सम्बन्धीको अनि हामी कसरी जोगिने, के के कुरामा ध्यान दिने, यो जोखिमपूर्ण अवस्था छ भनेपछि त्यहाँ बस्न लायक छ कि छैन होइन। र त्यहाँ चाहिँ जुन स्थानान्तरणको कुरा छ नि त्यो चाहिँ एकदमै प्रभावकारी छ। किन जहाँ चाहिँ जोखिम छ भनिसकेपछि त्यसलाई चाहिँ सरकारले अलिकति सुरक्षित क्षेत्रमा चाहिँ स्थानान्तरण गर्छ। तर हाम्रो जस्तो देशमा मैले आफैले समुदायमा काम गर्दा पाएको तथ्य चाहिँ के छ भन्दा तुलसीको बोट यहाँ रोपेको छ, म त यहीँ लगाएको यहीँ मर्ने हो होइन, अथवा यहीँ बित्ने हो, म त अन्य ठाउँमा बस्ती सर्दिनँ भन्ने जस्तो एउटा सोसाइटल ट्याबु भन्छ जुन त्यो किसिमकोले गर्दा पनि कहिलेकाहीँ स्थानान्तरण गाह्रो छ। र हामीले चाहिँ सुरक्षित स्थान पहिचान गरेर सार्ने कुराहरूमा यदि हामीले कस्ट बेनिफिटको एनालिसिस गरेर सार्नु पर्दाखेरि चाहिँ फाइदा छ भन्ने छ भने त सार्नु पनि पर्यो। त्यो चाहिँ अलिकति च्यालेन्जिङ देख्छु। र सरकारले गभर्मेन्टले चाहिँ यो सूचना यस्तो छ है भनिसकेपछि त्यहाँको समुदायले त्यसलाई एकदम विश्वासको रूपले चाहिँ लिन्छ। तर हाम्रो समुदायमा चाहिँ अझै पनि हामीले पूर्व सूचनाको प्रयास गर्दै गर्दाखेरि ए होइन यो हो र आज पानी पर्छ भनेको छ, पानी परेको छैन, अथवा चाहिँ यहाँ बाढी यत्रो आउँछ र भनेको छ, अथवा त्यो चाहिँ त्यो विश्वास नहुनुको कारण पनि हामीले वैज्ञानिक तवरले उहाँहरूलाई चाहिँ विश्वस्त हुने किसिमले अझै पनि तथ्याङ्क सूचना चाहिँ प्राप्त गर्न सकेका छैनौँ भन्ने चाहिँ अलिकति यो फरकपन चाहिँ म देख्छु।
अनि हाम्रो यो वातावरण शिक्षा भनौँ होइन, हाम्रो स्कुलदेखि बालबालिकालाई दिने शिक्षादेखि लिएर विश्वविद्यालयमा हुने वातावरण सम्बन्धी शिक्षा छ, त्यो शिक्षा चाहिँ समय सापेक्ष अहिलेको यो भनौँ न 21औँ शताब्दीमा यो प्रविधिको विकास भइरहेको बेलामा, यो विकास भइरहेको अवस्थामा चाहिँ कतिको समय सापेक्ष छ, कस्तो शिक्षा दिइरहेको छ नेपालमा?
नेपालमा विद्यालयदेखि विश्वविद्यालयसम्ममा कस्तो किसिमको पाठ्यक्रम ठिक होला के होला भन्ने विषयमा पनि अलिकति हामीले अगाडि काम गरेका थियौँ र विश्वविद्यालय स्तरको लागि पनि हामीले केही पुस्तकहरू निकाल्यौँ र विद्यालय स्तरमा पनि के कसरी कस्ता कुराहरूले कति ग्रेडसम्मको लागि कुन हिसाबले दिने होइन भन्ने विषयमा चाहिँ अलिकति त्यसमा चाहिँ कमै एक्सर्साइज भएको पाइन्छ। र विद्यालय स्तरबाटै सम्बन्धित विपदहरू, जलवायु परिवर्तन अथवा वातावरण संरक्षणको कुराहरूलाई चाहिँ यदि विद्यालय स्तरबाट हामीले चेतना दिन सक्यौँ, शिक्षामा चाहिँ यी कुराहरूलाई चाहिँ विषयगत हिसाबले अथवा वस्तुगत तथ्यमा रहेर हामीले पाठ्यक्रममा समाहित गर्न सकेर उहाँहरूलाई चाहिँ प्रयोगात्मक हिसाबले त्यो कुराहरू देखाउन सक्यौँ भने त्यसले एउटा राम्रो चाहिँ नयाँ जेनेरेसनलाई पनि राम्रो एउटा बाटो अथवा त्यसको चाहिँ विचार प्रदान गर्छ होइन। त्यो कुराहरू चाहिँ अझै पनि अलिकति सङ्घीयताको हिसाबले स्थानीय स्तरमा केही फ्रिडम दिएको छ होइन, ऐच्छिक विषयहरूको लागि अन्य उसमा चाहिँ राख्न सक्ने तोकिएको छ। तर त्यो विषय राख्दै गर्दाखेरि विद्यार्थीहरूको अवस्था कस्तो छ र कोर्सहरू तयार गर्दाखेरि त्यहाँको विज्ञता भएका जुन एकाडेमिक पर्सनहरू प्राज्ञिक क्षेत्रहरूबाट चाहिँ कतिसम्म हामीसँग ह्युमन रिसोर्सहरू छ भन्ने कुराहरूलाई पनि तारतम्य मिलाएर तयार गर्न सक्यो भने त्यो अझै प्रभावकारी हुन्छ। र यी विषय चाहिँ वास्तवमा तपाईँले उठाउनु भएको विषय चाहिँ विश्वविद्यालय मात्रै होइन कि विद्यालयदेखिबाट नै पाठ्यक्रममा समाहित गरेर अगाडि बढ्नुपर्ने चाहिँ एकदमै आवश्यकता छ।
हजुर, अब हाम्रो अब देश सङ्घीयतामा गइसकेपछि नीतिगत अप्ठ्याराहरू के के देखेका छन्? जस्तो यो विपदको क्षेत्रमा काम गर्दाखेरि एउटा निकाय, अब जलवायु परिवर्तनमा अर्को होइन, अनि त्यहाँबाट फेरि स्थानीय सरकारले कसलाई मान्ने भन्ने कुराहरू जुन देखिएको छ नि, यसको समाधान चाहिँ के होला?
अब यसमा चाहिँ एउटा मात्रै मैले आफैले भोगेको देखेको कुराहरू र त्यसमा अध्ययन गर्दै गर्दाखेरि पाएको कुरा के छ भन्दाखेरि विषय वस्तुहरू हाम्रो वस्तुगत हिसाबले अगाडि बढेको छ कि छैन। जस्तै लापा एकातिर बनेको छ होइन, एलडिसिआरपी भनेर अहिले जलवायु विपद तथा जलवायु उत्थानशील योजना बनेर भनेको छ। तर के छ भन्दाखेरि यता गृह मन्त्रालयले हेर्ने, यता चाहिँ अब अर्को मन्त्रालयले हेर्ने, त्यो गर्दाखेरि अब वन तथा वातावरणले आफ्नो हिसाबले अगाडि बढिदिने, गृह मन्त्रालय आफ्नो तरिकाले बढिदिने। जब यो केन्द्रीय स्तरमा त्यो किसिमको एउटा बुझाइ भएर स्थानीय स्तरमा त त्यसैले गाइड निर्देशन गर्ने हो नि त, त्यो हिसाबले गएर समुदायमा चाहिँ त्यो किसिमको कन्फ्युजन चाहिँ अझै पनि छ। त्यो यो केन्द्रबाट नै त्यो तयारी गरेर एउटा एकरूपता तयार गरेर अगाडि बढ्न सक्यो भने स्थानीय स्तरमा पनि त्यसले एउटा राम्रो परिणाम दिन्छ होइन। नत्र भने विभिन्न यो स्थानीय स्तरमा चाहिँ गठन गर्यो होइन, समुदायहरूमा चाहिँ गठन गर्यो, घरि जलवायु परिवर्तन भनेछ, घरि विपद भनेछ, घरि वातावरण संरक्षणको भनेको छ, हुँदाखेरि कतिलाई केमा आयाम कस्तो के हो भन्ने पनि थाहा छैन होइन। र भोलि उहाँहरूले त्यो विषयलाई चाहिँ यो हाम्रो है भनेर ओनरसिप लिने कुराहरू त्यो कन्फ्युजनले गर्दाखेरि त्यो प्रभावकारी कार्यान्वयनमा पनि एकदम फितलो चाहिँ परिणाम दिएको छ। त्यो भएर यी विषयवस्तुहरू चाहिँ केन्द्रदेखि नै निर्देशित भएर एउटा चाहिँ एकरूपता तयार गरेर जान सक्यो भने त्यसले समुदायमा पनि जोड दिन्छ र अलिकति त्यो कन्फ्युजनलाई चाहिँ हटाउँछ कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब यो भनौँ न विपदको क्षेत्रमा जलवायुको क्षेत्रमा काम गर्ने अब सरकारको पाटो त त्यो भयो, गैर सरकारी संस्थाहरूबिचको समन्वय चाहिँ कतिको पाउनु भएको छ होइन? अब जस्तो कोपमा जाँदाखेरि नै अब हानथाप हुने कुराहरू हुन्छ, कसले कसलाई पठाउने के कुराहरूदेखि लिएर होइन, अब त्यस्तै त्यस्तै अवसरको कुराहरूमा चाहिँ हुन्छ। अरू बेलामा चाहिँ कस्तो पाउनुहुन्छ त्यो काम?
अब अहिले सरकारले जुनै पनि देशमा, प्राय देशमा गैर सरकारी संस्थाहरू र अब सरकारले चाहिँ आफ्नो हिसाबले एउटै एकरूपता हुनुपर्छ, त्यो हिसाबको सबै कुराहरूको विषयगत वस्तुहरू थाहा हुनुपर्छ, कसले कति लगानी गर्दैछ, कुन क्षेत्रमा काम गर्दैछ, कसरी गर्दैछ भन्ने कुराहरूको चासो राख्ने र त्यसलाई अगाडि बढाउने सबैको प्रक्रिया त्यही नै हो। तर समस्या कहाँनिर हुँदो रहेछ भन्दा विश्वव्यापी रूपमा के कुराहरूलाई बढावा दिएको छ त्यो आधारमा चाहिँ इन्भेस्टमेन्ट लगानी आउने भएको हुँदाखेरि सरकारले कहिलेकाहीँ आफ्नो प्राथमिकता के हो भन्ने बिर्सिदिन्छ होइन। र गैर सरकारी संस्थाहरू राम्रो कामको लागि तात्दा तात्दै पनि कहिलेकाहीँ चाहिँ सरकारको प्राथमिकतामा नपर्दिने होइन, त्यो कुरालाई संवेदनशील हिसाबले नलिदिने गर्दाखेरि काम गर्ने दौडानमा कहिलेकाहीँ त्यो देखिन्छ कन्फ्युजन होइन। तर समग्रमा चाहिँ नेपालको हकमा अलिकति पहिला पनि वन्डर पोलिसी भनेर त्यो हिसाबले अगाडि बढेकै हो होइन, र त्यो हिसाबले फ्ल्यागसिप भनेर पनि फ्ल्यागसिप प्रोग्राम गरेर पनि अगाडि बढेकै हो होइन। र ती कुरा प्रयास त भएका छन्, तर फेरि काम गर्ने दौडानमा जब हामी फिल्डमा गइन्छ अनि फेरि आफ्नो आफ्नो किसिमको तारतम्य देखिन्छ होइन। त्यो होइन, अब वास्तवमा समुदायले हामीले गरेको यत्रो लगानी चाहिँ समुदायमा कति परिवर्तन आयो है, त्यो चाहिँ अब मोनिटर त्यसलाई चाहिँ अनुगमन गर्नुपर्ने अवस्था आएको छ। र त्यो अहिलेसम्म गरेको सिकाइको आधारमा अब चाहिँ हामीले वास्तवमा परिणाममुखी काम गर्नुपर्छ, एउटा चाहिँ इम्प्याक्टफुल रिजल्ट भन्छ, त्यो हिसाबले चाहिँ हामी काम गर्नुपर्छ भन्ने सिकाइ गर्नु चाहिँ अति जरुरी छ।
हजुर, अब हामीले अरूलाई भन्न त हामीलाई सजिलो हुन्छ होइन, हरेक व्यक्तिले अहिले रेडियो सुनेर बसिरहनुभएका व्यक्तिहरूले आफ्नो हिसाबले चाहिँ अब यो विपद र जलवायु परिवर्तनको असरहरू कम गर्नको लागि आफूले खेल्ने भूमिका के हुनुपर्दछ होइन, उहाँले चाहिँ आफ्नो दैनिकीको कुरा, व्यवसायको कुरा, त्यो कुरामा चाहिँ के के कुरामा बढी ध्यान दिँदा राम्रो हुन्छ? भनौँ न प्रकृतिको हिजोको दिनमा त हामी प्रकृति पूजक भन्थ्यौँ, प्रकृति संरक्षण गर्न उदाहरणीय क्षेत्रको रूपमा रहेको थियो नेपाल होइन, तर अब पछिल्लो समय सबै कुरा सांस्कृतिक रूपमा पनि ध्वस्त हुँदै गयो होइन, सामाजिक रूपमा पनि बिग्रिँदै गएको अवस्था छ। यसलाई चाहिँ कसरी सुधार ल्याउन सकिन्छ?
अब समुदायसँग चाहिँ हाम्रो जति पनि कार्यक्रमका कुराहरू कसरी पुग्छ भन्ने कुराहरूले परिणाम त्यसमा भर पर्छ होइन। र समुदाय चाहिँ मैले आफूले चाहिँ काम गर्ने क्रममा एउटा कुरा फिल गरेको कुरा के छ भन्दा, जति पनि हामी सरकारवाला निकाय हामीलाई विपदमा केही पर्दा अथवा चाहिँ जलवायु परिवर्तनका कुराहरू अथवा वातावरण संरक्षणका कुराहरूमा ती सवालहरूमा त्यो क्षतिलाई न्यूनीकरण गर्नको लागि सम्बन्धित निकायहरू को हुन्, उनीहरूसँग कुन अवस्थामा कसरी हामी चाहिँ सूचना लिन सक्नुपर्छ, हामीसँग भएका स्रोतहरू के के छन्, हामी आफ्नो बलबुताले कसरी अगाडि जाने भन्ने कुराहरू चाहिँ समुदायले पनि ख्याल गर्नुपर्ने कुरा देखिन्छ। र अहिले त्यही कुराहरू हाम्रो परिणाममुखी नभएको हुँदाखेरि जुन उत्थानशील समुदाय बनाउने भन्ने भिजन छ, यो राष्ट्रिय उस लक्ष्य छ, त्यो लक्ष्य गर्दै गर्दाखेरि हामी समुदायको क्षमता अभिवृद्धि गर्ने कुराहरूमा होला, उहाँहरूलाई स्रोत साधन जुटाउने कुराहरू होला र उहाँहरूलाई आफै नै सक्षम र त्यो कुराहरूको चाहिँ विपदसँग जुत्नलाई चाहिँ आफै नै क्षमता शील भएर अगाडि बढ्नु भयो भने हामीले गरेको इन्भेस्टमेन्ट, थोरै इन्भेस्टमेन्ट गर्दाखेरि पनि धेरै परिणाम चाहिँ मिल्छ होइन। त्यो हिसाबले समुदायले पनि आफूले चाहिँ यी विषयवस्तु के छन्, पूर्व सूचना प्रणालीका कुराहरूमा हामीलाई सूचना कहाँ कहाँबाट आउँछ, कुन सूचना कति प्रभावकारी हो, के हो, र त्यो सूचनालाई चाहिँ हामीले कति संवेदनशील सहित लिएका छौँ है, त्यो कुरा पनि समुदायले बुझिदिनु भयो भने मलाई लाग्छ हामी सबैले गरेको कामको एउटा अलिकति परिणाम मिल्थ्यो कि र समुदाय जुन चाहिँ उत्थानशील समुदायको कुराहरू छ त्यो लक्ष्य हामीले भेटाउन सकिन्थ्यो कि होइन भन्ने कुराहरू चाहिँ ती कुराहरूमा जोड दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
हजुर, अन्त्यमा अब जनता नागरिकहरूलाई, सर्वसाधारण मान्छेलाई सबैभन्दा बढी चासो त यो जलवायु परिवर्तन भन्दा नि मौसमको कुरा, पानी पर्ला नपर्ला, यो पालिको खेती राम्रो होला नहोला होइन, क्षति होला नहोला भन्ने कुरामा बढी चासो हुन्छ नि।
हजुर,
नेपालमा चाहिँ अब यो जलवायु मौसम सम्बन्धी सूचना प्रणाली कस्तो पाउनु भएको छ होइन? अब तपाईँ छिमेकी मुलुक चिनबाट विद्यावारिधि गरेर आउँदा त्यहाँको पनि हेर्नुभयो होला। हाम्रो यो जलवायु फोरकास्ट सम्बन्धी होइन, भनौँ न मौसम पूर्वानुमान सम्बन्धी व्यवस्थालाई कसरी दह्रो बनाउन सकिन्छ?
अब यो मौसम सम्बन्धी कुराहरूको लागि र जो चाहिँ समुदायको जीविकोपार्जनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू छन्, अझै पनि म आफैले महसुस गर्दा र समुदायसँगको प्रत्यक्ष उसमा चाहिँ हामीले कस्तो भोगिरहेका छौँ भन्दाखेरि मौसमको कुरा पनि अहिले माइक्रोक्लाइमेटिक भन्छ कि स्थानीय एक ठाउँमा नजिकै पानी परेको छ, फेरि अर्को ठाउँमा परेको छैन, यो चाहिँ धेरै देखिएको छ होइन। र जल तथा मौसम विज्ञान विभागले जति सूचना प्रवाह गरिरहेको छ उहाँहरूकोबाट पनि अहिले पहिलाको भन्दा एक्युरेसी 3 दिनको लागि राम्रो छ होइन। हामीले त्यो कुराहरूलाई चाहिँ राम्रोलाई राम्रो भन्न नै पर्छ। तथापि जुन सूचना छ यो लुम्बिनी प्रदेशको यो एक दुई ठाउँमा भारी वर्षा, एक दुई ठाउँमा छिटपुट र अरू ठाउँमा सामान्यतया बदली, अब त्यो समुदायले कसरी बुझ्छ त? त्यो समुदायले बुझ्नको लागि आज धान काट्दैछ, आज पानी पर्छ कि पर्दैन होला भनेर चिन्तित छ, तर त्यो सूचनाले त समुदायलाई फाइदा त पुगेन नि त, होइन? ऊ झन् समुदायमा कन्फ्युजन हुने भयो, भारी वर्षा पनि भनेको छ, नपर्ने पनि भनेको छ, के गर्ने होला? अब ती कुराहरूलाई जल तथा मौसम विज्ञान विभागले पनि अलिकति अध्ययन अनुसन्धान गर्दै गरे होला, होइन? र उहाँहरूले पनि त्यो कुरा अलिकति समुदाय स्तरमा अथवा चाहिँ स्थानीय स्तरमा कसरी लैजाने भन्ने किसिमको प्रयासहरू पनि जारी गर्दैछ।
स्थानीय स्तरमा लानु पर्यो।
अब उहाँहरूको पनि मानव स्रोतको कुराहरू होला, अन्य स्रोतहरूको कुरा होला, तर त्यो लेभलमा स्थानीय स्तरमा चाहिँ कुनै नै माध्यम, गैर सरकारी संस्था छ, अरू सरकारवाला निकायहरू छ, उहाँहरूलाई कसैलाई जिम्मेवार बनाएर ती कुराहरूको यो यो छ है भनेर दिन सक्ने समुदायमा त्यो किसिमको सूचना प्रवाह गर्न सक्यो भने वास्तवमा समुदायहरू चाहिँ एकदमै लाभान्वित चाहिँ हुन्थे।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि बोल्ने अवसर दिनुभयो र आफूले जानेका केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विपद तथा वातावरण विज्ञ डाक्टर अमृत प्रसाद शर्मा र उहाँसँग हामीले जलवायु परिवर्तनका विभिन्न पाटो, विपदका र हामीले विपद सूचना प्रणालीको कुरादेखि लिएर यो मौसम सम्बन्धी पूर्व जानकारीहरू, पूर्वानुमानहरूलाई प्रभावकारी रूपमा कसरी अगाडि बढाउनुपर्छ लगायतका विषयमा छलफल गऱ्यौँ र यो छलफल सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि आजको कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।